भिमराज सर हुनुहुन्छ, खैरेनी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको अध्यक्ष। लामो समयसम्म म पनि आफै पनि त्यहाँ सदस्यको रूपमा रहेको थिएँ र उहाँहरूले चाहिँ यो खैरेनी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको लागि बर्खामा यो सेराको खोलाको पानी धमिलो आउने भएको कारणले गर्दाखेरि सम्पूर्ण टोलवासी अथवा खैरेनीवासीहरूले चाहिँ हरेक प्रति घरबाट चाहिँ 1500को दरले चाहिँ पैसा उठाएर उहाँहरूले श्रमदान गरेर यो लगभग लगभग 80,000 लिटर क्यापेसिटी भएको, क्षमता भएको यो चाहिँ पानी ट्याङ्की निर्माण गर्नुभएको छ। अहिले बर्खाको याममा पनि ओभरफ्लो हुने गरी चाहिँ पानी यसरी चाहिँ दिइराख्नु भएको छ। यो विशेष गरी वर्षायाममा चाहिँ खोला बाढी आउने र धमिलो हुने जुन समस्या थियो त्यो समस्यालाई समाधान गर्नको लागि चाहिँ उहाँहरूले गर्नुभएको यो अत्यन्तै सराहनीय काम छ। र म चाहिँ यहाँ आएको थिइनँ, आज श्रमदानकै सन्दर्भमा हामी अध्यक्षज्यू भेट भएर चाहिँ हामी आयौँ। र
हामीलाई नगरबाट हामीले पाइपहरू ल्याएको छौँ र विस्तार गऱ्यौँ, अनुगमन पनि गर्नुभयो, नगरबाटै अनुगमन गरेर हेर्नुभयो र राम्रो पास गरेर दिनुभयो। अहिले पनि यो हामीले ट्याङ्की पनि अब नगरमा नि अब त्यस्तै छ, हामी श्रम नै बढी गरेको छ अनि धेरै बजेटहरू त्यसो नहोला भनेर हामी हाम्रै आफ्नै उपभोक्ताबाट पर एक मिटर बराबर, एउटा मिटर बराबर तपाईँको 1500को दरले उठाएर चाहिँ हामीले यहाँ मेटेरियल किन्यौँ र बाँकी काम गर्ने सिलसिला चाहिँ सबै हामी जसरी मेयर साहबले श्रमदान गर्नुभएको थियो त्यस्तै हामीले उहाँकै हाम्रो उ भएर हामी यहाँको जनताले पनि श्रमदानबाटै यो ट्याङ्कीलाई हामीले समापन गरेको छौँ। एकदम एकदमै हामी यो जत्रोसुकै पानी भलबाढी आए पनि, सेरा खोला सबै आए पनि, जता पनि हाम्रो उमा अलिक त्यो एउटा जरुवा निस्किने ठाउँ छ, त्यो जरुवाबाट हामी खाँदेको पानी अहिले जस्तै आए पनि हामी पहिले योभन्दा विगत 5-6 वर्ष अगाडि चाहिँ हामी लेदो पानी नै खाइरहेको थियौँ भने अहिले त्यो पानीलाई संरक्षण गरेर ल्याएर अहिले हामीले यसरी ट्याङ्की बनाएर अहिले चाहिँ एकदम जस्तो बर्खा होस् जे होस् जुनसुकै याममा पनि हामीले सफा पानी खानु पाइरहेका छौँ र उपभोक्ताहरू पनि खुसी छन्।
सफा पानी खुसी छन्।
र जे पनि हामीले भनेपछि श्रमदानमा खानेपानीको लागि विषयमा भनेपछि हरेक विभिन्न तपाईँको त्यो पाइपहरू झरेको हुन्छ, पहिरो झर्छ, त्यस्तो पहिरो झरेकोतिर पनि श्रमदान पानीको लागि जाऊँ है भन्यो भने हाम्रो खैरेनीवासीहरू अहिलेसम्म चाहिँ नाइ भनेका छैनन् र सबैजना आएर हामी पलबाट श्रमदानबाटै गर्छौँ प्रायः जस्तो। अब सानो टुटफुटहरू कहिले सानो कामहरू चाहिँ श्रमदान, ठुलो काम भयो भने श्रमदानै गर्ने, सानो काममा चाहिँ हामी अलिअलि समितिबाटै हामीले यसलाई यो हामीले सामान्य गर्छौँ। यसरी नै हामीले गरिराखेका छौँ अहिले।
ल हस् सर, धेरै धेरै धन्यवाद। हाम्रो के अरे खैरेनी खानेपानी संस्थाका अध्यक्षज्यू भिमराज सरले धेरै राम्रो काम गरिरहेको हामीले पनि देखिरहेको छौँ। यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस् सर, तपाईँलाई पनि धेरै धन्यवाद यस सञ्जाल गरिदिनु भएकोमा धन्यवाद। हामी जय श्रमदान भन्न चाहन्छौँ।
जय श्रमदान।
हजुर।